नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी लगायत विभिन्न अनलाइन टेलिभिजनमा एकमुष्ट रूपमा म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा यस्तो सम्बन्ध हो जो सृष्टि चल्नका लागि अति अपरिहार्य एउटा सम्बन्ध हो। श्रीमान श्रीमतीको सम्बन्धबाट, जीवन चक्रबाट नै सृष्टि चलेको हुन्छ। तर यही श्रीमान श्रीमतीको सम्बन्धमा खटपट भयो, यही सम्बन्ध बिग्रियो भने सृष्टिमा आँच आउँछ। यो यस्तै हो, यो एउटा जीवन चक्र हो। र आज हामीसँग एकजना बहिनी आउनुभएको छ, लक्ष्मी चौधरी, जसको श्रीमान केही दिनदेखि सम्पर्कविहीन हुनुभएको छ र उहाँले आफ्नो श्रीमान खोजीको लागि एउटा सूचनामूलक भिडियो गरिदिनु पर्यो भनेपछि हामी उहाँलाई हाम्रो कार्यालयमा स्वागत गर्न चाहन्छौँ। बहिनी लक्ष्मी, यहाँलाई स्वागत छ। तपाईँको श्रीमान चाहिँ को नाम के हो?
अक्षर मिया।
अक्षर मिया।
हजुर।
कति भयो तपाईँहरूको बिहे भएको?
मतलब 5-6 महिना जति।
6 महिना जति भयो।
हजुर।
अनि
प्रेम त पहिल्यैदेखि भएको थियो।
किन तपाईँको श्रीमानले कति दिनदेखि चाहिँ ऊ सम्पर्क विहीन छ तपाईँको श्रीमान?
अस्ति बिचमा पनि हराएको थियो, अनि फेरि आयो बिहिबार। बिहिबार आएर एक दिन आयो यतै होइन, अनि त्यहाँदेखि त्यसको सामानहरू अझै उहीँनिर छोडेको छ, जुत्ताहरू सबै सामान छ, चार्जिङहरू। अनि त्यहाँदेखि यता रुम लिएको थियो पहिलेदेखि, साथीको रुममा आएको थियो। अनि त्यहाँदेखि छैन सम्पर्क।
हराएको हराएकै छ। त्यसपछि के भन्छ, किन हराएको अरे?
दुई तिनदेखि।
तपाईँसँग सम्पर्कविहीन, फोनमा छैन?
फोनै उठाउँदैन, फोनै उठाएन।
फोनै उठाउँदैन।
अहिले अफ गरेको छ। अनि मैले चाहिँ उसको पहिलेको बुढी थियो, मलाई पहिले थाहा थिएन होइन। अनि बिचमा थाहा हुँदाखेरि अनि मैले भने
के भनेर सुरुमा के भनेर बिहे गर्यो तपाईँलाई?
सुरुमा थाहा थिएन, हाम्रो यत्तिकै हाम्रो दोकानमा आउँथ्यो खाना होइन। हुन त अरूको दोकानमा कन्ट्याक्ट भयो, पहिले त मोबाइल सोबाइल पनि हुन्थ्यो होइन, अब आजभोलिको समयमा त मोबाइलहरू छ। अनि कन्ट्याक्ट हुँदा हुँदै अनि हामीहरूको अब यस्तो
माया प्रेम बस्यो।
बस्नु त बस्यो, तर मलाई सोच थिएन कि म बिहे गर्छु भनेर। अनि उसकै साथीहरू आएर त्यो दिन फेरि अघोरिया पनि त्यो पुजारी हुन्छ नि, त्यो पनि आएको थियो त्यही दिन। त्यही दिन उसको साथीले उसलाई मात्रै सोध्यो सबै कुरो, मलाई त सोधेको पनि छैन। अनि बिहा गर्ने कि नगर्ने भनेर सौनी मन पऱ्यो भन्यो त उसले के के कुरो बोलेर मन पऱ्यो, पसन्द भा पसन्द भा भन्यो होइन। अनि मसँग मेरो त अब कस्मेटिक पनि पसन्द छ नि त। अनि सिन्दुर मागौँ, मैले सोचेँ उनी लिएर जान्छ आफ्नो बुढीहरूलाई दिन्छ भनेर सोचेँ मैले। त मैले सिन्दुर पोते सब निकालेर दिइहालेँ, मङ्गलसूत्र सबै यो पनि लगाएको छु सुनको, यो पनि मैले सुन पनि लिनुहुन्छ अन्दाज हुन्छ नि त अब होइन। अनि मैले भाउजू भाउजू भन्थ्यो उसको साथीहरूलाई, यो त भन्दैन थियो, यो त लक्ष्मी भनेर बोलाउँथ्यो मलाई, जहाँ बोलाउँदा आउने कि नआउने भन्थ्यो मलाई। आउने भने खुस हुन्छ यो त के के भनेर धेरै कुरोहरू हुन्छ न नाना थरी कुरो गरेर अब फकाउने कुरोहरू। त मैले यत्तिकै मैले साथी सम्झेर जान्थेँ भेट्नु। अनि त्यहाँदेखि मेरो उता घरमा आयो कि होटलमा, अनि त्यो दिन चाहिँ त्यो मलाई पनि रेडबुल खुवायो, म पनि खाएँ, ऊ साथीहरूलाई पनि बोलायो। अनि पिउँदा पिउँदै मेरो त्यो 1800को म रक्सी किनेर ल्याएको थियो, के भन्थ्यो स्पेसल। त्यो रक्सी दुवै तिनजना मिलेर सबै खाइदियो। अनि तिर्छु तिर्छु पैसा भन्यो, त्यति बेला बिहा भएको थिएन। अनि मजाक मजाकमै, मजाक भन्नु कि रियली भन्नु, अनि उसले उसलाई सोद्धाखेरि बिहा गर्ने अनि गर्छु भन्यो। अनि त्यहाँनिर सिन्दुर पोते सबै छ, सिन्दुर उठा भन्नु पनि उठाइहाल्यो त, उठाइहाल्यो त भन, म उताबाट टपक्क आइदिएछु। यहाँ सिटी सफारी छ, अहिले पनि ल्याएको छु। त्यो सिटी मैले बसेको थिएँ। अनि यहाँ उभिएँ मैले, उठ्दाखेरि उसले सिन्दुर निकालिहाल्यो। अनि यस्तो दिन खोज्दाखेरि म हात समातिहालेँ उसको। अनि मैले पनि शादी बिहे भनेको कुनै खेल होइन, यो त हाम्रो अब रीतिरिवाजको साथ गर्नुपर्छ। तपाईँ मुसलमान हुनुहुन्छ, त्यसैले हामी निकाह कबुल गर्नुपर्छ होइन, कबुल करार गर्नु पर्यो। अनि फेरि म हिन्दूको बच्चा हो, अनि यसमा चाहिँ अब सात फेरि लिनुपर्छ, त्यो पनि जाप मन्त्रको साथमा। अनि भने त्यसपछि हाम्रो दोकानमा त्यो थियो नि त, त्यति बेला पनि पुजारी अघोरियाहरू आएको थियो। अनि त्यसपछि हाम्रो त्यो सात फेरि पनि भयो, कबुल करार पनि भयो होइन। अनि त्यो रेकर्डिङ छ उसको साथीको मोबाइलमा, सबै गरेको छ उसले मन्त्र, पुरै विवाह मन्त्र। मलाई विवाह मन्त्र पनि आउँछ, अहिले पनि भनिदिन सक्छु म विवाह मन्त्र। अनि त्यो भएर नि मङ्गलसूत्र अर्को एउटा छ बिहेको, त्यो पनि लगाइदियो। अनि त्यसमा तिनवटा यो छ अनि पोते होइन। अनि त्यहाँदेखि अब भइहाल्यो, 2-3 दिन त बस्यो। अनि 8 गते फेरि मेला लगो घुमाउन, 8 गते मेला लगो घुमाउन त्यो उताको। अनि फेरि आएर अब के भन्नु यो कुरो होइन। अनि त्यो रात पनि बस्यो, बहुत हुन्छ नि आफ्नो बुढाबुढीको होइन। अनि श्रीमती अनि के भन्छ, अनि फेरि उसको काम छ उता काँकरभिट्टा, कहिले हिले कहिले पहाड हुन्छ नि त, मेघियानी हो नि त।
श्रीमान श्रीमतीको सम्बन्ध राख्यो, हनीमुन मनायो।
अनि त्यहाँ छ, अनि त्यहाँ गयो, अनि त्यहाँबाट हामी फेरि कुरा हुन्थ्यो, कुरा हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अनि फेरि आयो, भन्छ सबरको फल मिठो हुन्छ। मैले भने बुढोले त यस्तो गर्छ यस्तो बेला अनि राम्रो हुन्छ बुढाबुढीको सम्बन्ध। अनि मलाई भन्यो सबर गर्न, सबरको फल मिठो हुन्छ, म भोलि आउँछु नि, अनि त्यसपछि यस्तो यस्तो गरिदिन्छु भन्यो। अनि फेरि आएन, फेरि आएन। मैले भने कति झुटो बोल्नुभएको तपाईँ। अनि भन्छ होइन मेरो कामै यस्तै छ भन्यो, म आउँछु भन्यो।
के काम गर्छ अक्सर मिया?
त्यो गाडीहरूको बनाउँछ, गाडीहरूको खोइ के के बनाउँछ, ग्यारेज चाहिँ छैन, त्यो सिपत्तीमा काम गर्छ, त्यो कम्पनी छ कि टाटा सोरुम, अनि त्यही काम गर्दैछ गाडीमा।
गाडी ग्यारेज, गाडी रिपेयरिङ गर्छ।
टाटा सोरुम, टाटा गाडी जहाँ जहाँ बिग्रिन्छ त्यहाँ त्यहाँ जान्छ, कहिले काठमाडौँ, अनि त्यो उसमा पनि जान्छ, त्यहाँ कपी पनि मैसँग छ, काठमाडौँहरू जान्छ नि, त्यो के के हुन्छ नि तालिमहरू, त्यो सबै कपी उतै छ राखेको।
तालिमहरू।
अनि उहीँ आउँछ, उहीँबाट जान्छ। अनि रुम, अनि मलाई भन्दै थियो बिचमा फेरि अर्को रुम लिनु, त्यहाँ साथीहरू छ, म बस्दिनँ त्यो रुममा, अर्कोमा हामी जान्छु यस्तो भन्यो। अर्को रुम मैले खोजेँ पनि, तर मैले गइनँ। मैले भने तपाईँले भाडा तिर्नुहुन्छ कि हुँदैन, यहाँ त तिर्दैन, यत्रो पङ्खा चलाउँछु, यत्रो 25,000 जति तिर्छु म, पानी बिजुली सबै, तपाईँ एक महिना पनि तिर्नु भएको छैन। अनि भन्छ मेरो सबै पैसा उसमा जान्छ, मेरो बुवाको त्यो मुटु बिरामी छ, ऋण कर्जा धेरै छ। अनि त्यसपछि म 2 महिना हुन्छ, अनि 2 महिना पुगेपछि अनि यताको गर्छु भन्यो। त 2 महिना 2 महिना फेरि 3 महिना भइसक्यो, फेरि 4 महिना भइसक्यो, अब भयो भयो। अहिलेसम्म म उसको रोजी पैसा एक रुपियाँ खोजेको पनि छुइनँ, लिएको पनि छुइनँ। श्री म यति भन्थेँ कहाँ जान्छ तपाईँको पैसा, श्री ऊ भन्छ मेरो बुढीको नाममा छ, डाइरेक्ट उतै जान्छ कम्पनीबाट। त्यही पनि म केही भनेको छुइनँ।
तपाईँलाई सुरुमा बिहा गर्दाखेरि चाहिँ मेरो श्रीमती छ, छोराछोरी छ भन्यो कि भनेन?
छैन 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 छैन।
त्यस्तो केही भनेको छैन।
यत्तिकै मलाई त सोधेन पनि मलाई कि बिहा गर्ने मन्जुर छ कि छैन मसँग।
झुट।
त म यसो मात्रै आफ्नो मनले सोचेँ, उसले सिन्दुर यो गर्यो त म यसरी हात माथि हालेँ, त्यसपछि उसको सिन्दुर पुरै जिउमा यो भइहाल्यो। अनि त्यो अनि राम्रोसँग पुरै पुरै सजाएँ, बेहुली कसरी सजिन्छ त्यसरी नै मैले सजेँ, मेहेन्दी सेहेन्दी सब लगाएँ, पुरै सजेर अनि आगो बालेर पुरै यो, अनि 7पल्ट फिरेर घुमेर विवाह मन्त्रको साथमा हामी बिहे गरेको राम्रोसँग। त्यो त्यति बेला शुभ लगन पनि थियो, तर थाहा थिएन शुभ लगन छ भनेर। यत्तिकै मैले भने जस्तो भए पनि आजको दिन सायद राम्रै हुन्छ, ईश्वरले गरेको शुभै लगन होला भन्ने मेरो सोच थियो। भोलिपल्ट हेर्दा पात्रोमा सतपुत छ गर्दो रहेछ, शुभ लगनै थियो, वैशाखमा थियो नि। अनि सबले भन्यो शुभ लगनमै भएछ, राम्रै दिनमा भएछ, तिम्रो आशीर्वादै दिन्छ तिम्रो
शुभ लगनमा भयो, राम्रो दिन भयो, तर यो सम्बन्ध किन राम्रोसँग टिक्न सकिरहेको छैन? के लाग्छ तपाईँलाई? माया गर्छ गर्दैन तपाईँको पतिले?
गर्छ, मायालु खालको छ, माया गर्छ।
किन यस्तो भयो त? तपाईँलाई एकाएक छाडेर सम्पर्कविहीन बन्दैछ।
त यो अब अनि यस्तो नि त, उसको बुढीलाई मैले बोलाइहालेँ नि त, मलाई थाहा भयो बुढी छ त मैले बोलाइहालेँ। मैले भने अब पछिबाट के हुन्छ, पेट सेट हुन्छ, बच्चा सच्चा हुन्छ, त फेरि थाहा भयो भने राम्रो हुँदैन, बरु पहिले उसको बुढीसँग मेलमिलापको कुरो म गरिहाल्छु, के कस्तो होइन, अब पर्दाफास गरिहाल्छु, मेरो सोच भयो। उसले भन्यो नभन्नु नभन्नु, भन्दै नभन्ने, अब फेरि झुटो यताबाट गलत फ्यामिली राख्ने, उता पनि गलत फ्यामिली राख्ने, मान्छे त सोझो बहुत सोझो नै छ, राम्रै छ, बुढो मेरो मलाई थाहा छ के छ, तर ऊ डरले चाहिँ अहिले त्यो बुढी आउँछ भनेर दाइहरू लिएर के को लिएर मारेर काटेर फ्यालिदिन्छु। उसको जेठानहरूले, जेठानले दिएको छ नि त मोबाइल, जहिले भन्थ्यो मेरो जेठानले दिएको छ, भिडियो कल एकजनाले फोन गर्दा उसको पुरै फ्यामिलीमा जान्छ फोन अरे, सासू ससुरा सालाहरू सबैमा जान्छ। अनि हिजो पनि त्यस्तै भन्यो, मेरो दाइहरू आउँछ भैयाहरू काटेर फ्यालिदिन्छु उसलाई। अनि त्यो डरले, डर खालको छ नि त, डराउने खालको,
काटेर फ्याँक्न पाइन्छ र मान्छेलाई? एउटा कानुनी प्रक्रियामा गएर चाहिँ कारवाही गर्ने कुरा हुन्छ होला।
त्यस्तै भएर
तपाईँले खास चाहनुहुन्छ कि तपाईँको श्रीमान यसरी सम्पर्कविहीन बनिरहेको छ, उता जेठी सौता छ, सौताले के भन्छन्?
हजुर।
बिहा गऱ्यौँ हामी भयौँ भन्दा के भन्छ सौताले?
अब त्यो त बिहे गरेको छु आज राति मैले भने, उसले चाहिँ भन्यो बिहा गरिहाल तै राख भन्यो मलाई, तै राख, म बस्दिनँ, म दुईवटा बच्चा हमरा के हिम्मत बा तागत बा पाले खातिर, दुईवटा बच्चा बारी हम बच्चा राख्छु पाल्छु, मेरो धेरै सम्पत्ति छ, तेरो कति खाएको छ, आएर हमरा बहुत पामर बा भनेर भन्यो। अहिले चाहिँ तपाईँसँग कुरा गर्दा चाहिँ अर्को अर्को कुरो गरौँ, थाहा छैन भन्ने अवसर कहाँ छ के के भनेर उसको बुढा उसलाई नै थाहा छैन। अनि राति चाहिँ अब सँगै थियो मसँग, मिसकल खालि हानेको हानेको छ, राति पनि म 200-300 रुपियाँ सकाएँ उसलाई फोन गरेर, त्यो मिसकल मात्रै गर्थ्यो। अनि फोन गरेर कुरा गर्दा तोहरा के खालि हमर पति ऐसा करी वैसा करी, तोहरासँग शादी थोरै करी, फेर भन हम करा दी शादी। अनि साथीहरूलाई पनि भनौँ, राखी तोरासँग तोरे मरद बा तुही रखी भनौँ, हम नलिया जाए राखे। सातवटा बिहे हुन्छ, केटीको त एउटै बिहे हुन्छ, दुईवटा तिनवटा गरेपछि त अब बेस्याउ गन्ती लिइहाल्छ उसले।
तपाईँ के अब तपाईँ अब जान अन्जानमा तपाईँ अर्काको श्रीमानसँग पर्नुभयो, तपाईँको पनि पहिलो बिहा छुटेको है,
हजुर हजुर, म डिभोर्स गरेको छु।
डिभोर्स गरिसक्नु भएको, बालबच्चा कतिवटा छ?
8, 9, 9, 10 मेरो दुईवटा।
दुईवटा बच्चा छ। अब यस्तो अवस्थामा तपाईँले पनि अब डिभोर्स गरिसकेपछि एक्लो महसुस गर्नुभयो। अब जोसँग जो अहिले अक्सर चाहिँ अक्सर मियासँग भेटघाट भयो, अब माया प्रेम बस्यो, खेलखेलमै बस्यो, अब विवाह भयो र तपाईँले स्वीकार्नुभयो, उसले पनि स्वीकारेकै थियो होइन?
एक्लै नारी थियो, म नारी विकासको कार्ड पनि थियो मेरो, आउँथ्यो। हजुर, त्यो पहिले स्वीकारेको थियो।
अब अहिले सौता आएको छ, यहाँ आउनु भएको छ सौता?
हजुर, हिजो आएको, मैले फेस टु फेस हेरेको छु। मेरो आत्माले के भन्नु कसैले मलाई सुनाएन, म यत्तिकै गएँ। मैले सोचेँ मैले कुरा लगाएको छु, उसले भनेको छ 5 दिनमा आउँछु, तपाईँले पनि अहिले भन्नु नि 5 दिनमा। तर मैले यसो हेरेँ कि जो खोलेँ त ठ्याक्कै उसैलाई हेरिहालेछु। जसो घरमा भरा बसेको छ, मैले माथि चढेँ, भाउजू भाउजू भने घरपट्टिले त्यो आफ्नो ध्यानमा थियो, म फेरि आइहालेँ। कसैलाई थाहा छैन, उसले मात्र हेऱ्यो र मैले सौदा सौदा मात्रै भेट भएको छ, तर उसलाई चाहिँ थाहा पनि छैन होला यही हो मेरो सौदा भनेर। तर मलाई थाहा भयो कि यही हो मेरो सौदा भनेर। म हेरेको छु फेस टु फेस। अनि फेरि आइहालेँ, त्यो हेर्दै थियो। त्यसपछि राति फेरि उसले मलाई मिस कल गरे गरे गरो, म फेरि फोन गरेँ।
अब के गर्ने त? अब कानुनले त के छ भने बहुविवाह केस लाग्छ, विभिन्न हुन्छ। तपाईँ के सौताले यदि स्वीकार्यो भने, श्रीमानले स्वीकार्यो भने मिलेर बस्ने तपाईँको इच्छा हो?
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँको श्रीमानलाई, सौतालाई यहीँबाट भन्नुहोस्। श्रीमानको माया लाग्छ तपाईँलाई कतिको?
माया लागेर त म दुईवटा सिक्री दिएको छु चाँदीको। माया लागेर मैले के भन्छ त्यो म्याजिक किन्नलाई पैसा बुझाएको छु। माया लागेर मैले गाडी हेराएको छु उसलाई।
ए
माया लागेर मैले लाइसेन्स बनाएको छु, नागरिकता ल्याउनु भने मैले 30,000 लागेछ सबै ठाउँ पुरै।
ए भनेपछि पुरै श्रीमानको भविष्य बनाइदिन लाग्नु भएको छ तपाईँले।
मैले सोचेँ इटरीको जग्गा पनि मैले देखाइदिएँ। मैले भने यो किन्नु पऱ्यो, 7-8 धुर छ, घर बनाउनु पऱ्यो, यसमा तपाईँको पनि बच्चाको भलो हुन्छ, मेरो पनि बच्चाको भलो हुन्छ। अब छोरी त अब गइहाल्छ होइन, अर्का घर त छोरा छ नि त, अब फेरि जन्माउनु पर्छ हामीलाई। म यो भने किनभने अहिले तर मेरो छोरी जन्माउनु भनेको छैन मैले भने उसलाई, किनभने म छोरी बिहा गर्छु त्यसपछि जन्माउँछु 1-2 सालमा 2-3 सालमा भने।
ए तपाईँको श्रीमानको लागि तपाईँले चाहिँ नि अब सिक्री बनाएर दिनेदेखि लिएर
फेरि यही मङ्गलबार दिएको छु 4 घर मिटर सिक्री सबै मैले गरेको छु।
खाने पिउने सबै
अनि फेरि मासु ल्याउनु भएन, अस्ति काठमाडौँबाट आउँदाखेरि मासु मैले ल्याइनँ, मैले सोचेँ खाएर आउँछु होला होइन, अनि ल्याएन।
उसको।
तै पनि अन्डा चौचौ पकाएर लोकल हाँसको अन्डा ल्याएको थिएँ गाउँबाट, त्यो पकाएर दिएँ। अनि तर खाएन उसले, भन्यो सिङ्गडा खाएको एकछिनमा खान्छु, अनि खाएन। त्यति बेला उसो रातैभरि भिडियो कल गरे गरेछ गरेछ। अब कसरी मलाई म जान्दिनँ ठुलो मोबाइल चलाउन। अनि उठिहाल्यो, उठ्दाखेरि अनि त्यो रिसले चाहिँ किन उठाइस् किन कुरा गरिस् भनेर अनि आइहाल्यो राति नै निक्लिएर। अनि त्यहाँदेखि चाहिँ अब आज आउँछु भन्यो, तर गएन त्यो दिन पनि। किन सुनाएको अनि बिहा मैले त बुढा त छैन, बिहे गर्ने त मेरो सोच थिएन, तर अब गरिहालेछु भनेपछि होइन, जिन्दगी हो यत्रो लामो छ होइन।
ल तपाईँको श्रीमानलाई के
अनि के भन्छ मलाई पनि अब क्षेत्र छाया चाहिन्छ नै। मैले सोचेँ अब होस् गरेँ भने मेरो लागि पनि ईश्वरले राम्रै सायद गरेको होला। मैले सोचेँ जस्तै भए पनि कमाएर खुवाए पनि नखुवाए पनि म आफै कमाएको छु, आफै खाएको छु, उसलाई लिन आउँछु।
सिटी सफारी चलाउनुहुन्छ?
अनि फेरि अनि सिकाइ पनि दिएँ म, उसलाई आउँदैन थियो सिटी सफारी चलाउन, म यसरी चलाउनु उसरी चलाउनु भनेर सिकाइ पनि दिएँ, मैले सबै गरिदिएको छु। अन्त कुनै
श्रीमानको चाहिँ नि दायित्व तपाईँले बोध गरिराख्नु भएको छ, तपाईँले खुवाउने पियाउने कमाउने।
अनि।